भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। घाँटी छैन। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्वत्सवंशवरवारिविश्वचन्द्रं श्रीजीयराजबलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमत्सुखं सुवरदं शरणं प्रपद्ये। सुकार्यसन्मानसपुष्करिण्यां सुकार्यसन्मानसपुष्करिण्यां सुकोक्तिनीरै सुकोक्तिनीरे प्रवहन् समीरे सुकोक्तिनीरे प्रवहन् समीरे। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। अब यहाँ लक्ष्मी हरि वैकुण्ठनाथ मन्दिर श्री शुकदेव भागवत आश्रममा आज कुनै व्यक्ति परमपद भएर उहाँको वैकुण्ठोत्सव हुँदै गरेका समयमा अवसरमा प्रपन्नहरूलाई भगवानले कुन बाटो कसरी कोद्वारा स्वीकार गरिबक्सिन्छ संक्षिप्त रूपमा त्यो कुरो भनिन्छ, भन्न प्रयास गरिन्छ। श्रोता हाम्रो लक्ष्मीहरि भगवान नै भइबक्सिन्छ। वक्ता मेरा हृदयमा रहेका हाम्रा आचार्यहरू भइबक्सिन्छ। म एउटा माइक जस्तो, लाउड स्पिकर जस्तो व्यक्ति हुँ। वन्दे वेदान्त कर्पूर चामीकरकरण्डकं रामानुजार्य मर्याणां चूडामणिमहर्निशम्। हामीले नजानी नहुने र नगरी नहुने मनुष्यको शरीर प्राप्त गरेको पहिलो भगवानलाई केही दिने, हाम्रो केही पनि छैन छन चाहिँ, तर समुद्र जलले समुद्रैलाई अर्घ भने जस्तो भगवानकै वस्तुले भगवानकै वस्तुलाई भगवानलाई नै अर्पण गर्ने, भगवानकै चिजले। सुशेष भूतेन मया सुयै सर्वपरिच्छदैः विधातुं प्रीतमात्मानं देव प्रक्रमते स्वयं भने। शरणागत भनेको भगवानलाई, भगवानले आफूलाई आफ्ना भित्र बसेर गरेका कामलाई हामीले गरेको भन्नुपर्दछ। सम्झाउन भन्नुपर्दा भगवानले स्वीकार गरेका व्यक्तिलाई भगवानले आफै स्वीकार गरिबक्सिन्छ। शरणागति गराउने भगवानले हो। हामीले मैले गरेँ भन्ने अहङ्कार गर्ने हो भने त्यो व्यर्थ हुन्छ। कहाँ बताओ छ उभय वेदान्त भनेकामा एउटा वेदान्तमा 10 7 9 मा 10 7 9मा हरिले रमाई, 10 7 9मा हरिले रमाई आफ्ना शरणमा लिनुहुन्छ यस जीवलाई। सासले नपुगेपछि आफ्ना भगवानका सहस्र गीतिका 10 7 9मा शतक 10 दशक 7 पासुर भनिन्छ, गाथा 9मा मैले शरणागति गराउँछु भनेर आलवारलाई भनेअनुसार प्रपन्नहरू जति पनि हुनुहुन्छ भगवानले शरणागति गराए मात्रै शरणमा गएका हुन्छन्। नजानेर अज्ञानले हामीले गऱ्यौँ भने पनि गराएको भगवानले नै हो। त्यसरी भगवानले शरणागत गराएका जीवहरूले भगवान कहाँ जानुपर्दा हुँदी जाने, हामीले कहीँ पनि जानुपर्दा घरैमा बसेर पहिले बाटो जाने हुनुपर्दछ। हामीले यो आचार्यको घर हो लीला विभूति भनेको, भगवानको घर वैकुण्ठ हो। लीला विभूतिमा सधैँ हामीहरूले बाटो जाने हुनुपर्छ। त्यो बाटाको एउटा अध्याय भगवानदेखि लिएर हारितृषिसम्मकाले भनेको र त्यसैलाई श्रुतिहरूले पनि समर्थन गरेको एउटा अध्याय छ। त्यो मैले पहिले पाठ मात्र गरेर सुनाउँदैछु। पूजयित्वा जगन्नाथं यावज्जीवमतन्द्रितः। यो सबैले पहिले यसलाई पाठ गर्नु र अनि अर्चिरादि मार्ग जे जे मार्ग भन्नुपर्छ भन्नु सधैँ यस्ता पर्वमा। पूजयित्वा जगन्नाथं यावज्जीवमतन्द्रितः इह भुक्त्वा मनोरम्यान् भोगान् सर्वान् यथेप्सितान् सुखेन देहमुत्सृज्य जीर्णत्वचमिवोरगः। प्रपन्नलाई शरीर सजिलै सुखैले छुटाई बक्सिन्छ भगवान्ले, सर्पले काँचुली छोड्दा झैँ। मिवोरगः थूल सूक्ष्मात्मिकां चेमां विहाय प्रकृतिं द्रुतं सारूप्यं। झट्टै नै भगवान्ले यो शरीर छुटाएर यहाँ भगवान्ले यत्रो कृपा गर्दै भइबक्सिन्छ। मूल प्रकृति पार भएपछि मात्रै दिव्य देह मिल्छ भन्ने धेरै श्रुतिहरूमा हामीले प्राप्त गर्छौँ। तापनि भगवानको निर्हेतुक कृपाले एउटा जानवरका शरीरमा प्राप्त भएका गजेन्द्र सूरीलाई जसरी भगवानले स्वीकार गरिबक्स्यो, यही नै प्राकृतिक शरीर छुटाएर दिव्य देह दिइबक्स्यो। त्यस्तै प्रकारले विरजाको तर्न नपरिकन यहीँ नै प्राकृतिक शरीर छुटाएर दिव्य शरीर दिइबक्सिन्छ। पूजयित्वा जगन्नाथं यावज्जीवमतन्द्रितः इह भुक्त्वा मनोरम्यान् भोगान् सर्वान् यथेप्सितान् सुखेन देहमुत्सृज्य जीर्णत्वचमिवोरगः थूल सूक्ष्मात्मिकां चेमां विहाय थूल सूक्ष्मात्मिकां चेमां विहाय प्रकृतिं द्रुतम। झट्टै यो शरीर छोडाएर थूल सूक्ष्मात्मिकां चेमां विहाय प्रकृतिं द्रुतम सारूप्यम
ईश्वरस्यासु।
ईश्वरस्यासु। यहाँ द्रुतम भनेको छ, उहाँ आसु भनेको छ। झट्टै शरीर छोडेर विलम्ब हुन्छ कि बाटा पारी गएर चाहिँ बल्ल हुन मिल्ने हो कि भन्दा होइन। यो शरीर छोड्ने बित्तिकै समुत्थाय परञ्ज्योति रूप सम्पद्यको विवरण हो यो। शरीर छोड्ने बित्तिकै, थूल शरीर छोड्ने बित्तिकै, सूक्ष्म शरीर पनि छोड्ने बित्तिकै यही छुटाएर भगवान्ले अनि दिव्य विमानमा आफ्नो दिव्य देह दिएर लगिबक्सिन्छ। सारूप्यम ईश्वरस्यासु गत्वा तु स्वजनैः सह दिव्यं विमानमारुह्य वैकुण्ठं नाम भास्वरं दिव्याप्सरो गणैर्युक्तो दिव्यभूषणभूषितः स्तूयमान सुरगणैर्गीयमानश्च किन्नरैः ब्रह्मलोकम् अतिक्रम्य भित्त्वा ब्रह्माण्डमण्डलं विष्णुचक्रेण वै भित्त्वा सर्वान् आवरणान् घनान् अतीत्य विरजामासु सर्ववेदस्रवां नदीम् अभ्युद्गच्छद्भिः अभ्यग्रही पूज्यमान सुरोत्तमैः सम्प्राप्य परमं धाम योगिगम्यं सनातनं यद्गत्वा न निवर्तन्ते तद्धाम परमं हरेः तद्विष्णोः परमं धाम सदा पश्यन्ति योगिनः। सीतांशुकोटिसङ्काशैः सर्वैश्च भवनैर्युतम् आरूढयौवनैर्दिव्यैः पुंभिः स्त्रीभिश्च सङ्कुलं सर्वलक्षणसम्पन्नैः सर्वभूषणभूषितैः अक्षरं परमं व्योम यस्मिन् देवा अधिष्ठिता। इरावती धेनुमती व्यस्तवना सूयवासिनी यत्र गावो भूरि शृङ्गाः सायोध्या देवपूजिता। अनन्तव्यूहलोकैश्च तथा तुल्यस्वभावैः सर्ववेदमयं तत्र मण्डपं सुमनोहरं सहस्रस्थूणा सदसि ध्रुवे रम्योत्तरे शुभे। तस्मिन् मनोरमे पीठे धर्माद्यैः सूरिभिर्युते सहासीनं कमलया दृष्ट्वा देवं सनातनं स्तुतिभिः पुष्कलाभिश्च प्रणम्य च पुनः पुनः प्रहर्षपुलको भूत्वा तेन वालिङ्गितः क्रमात् पूजितः सकलैर्भोगैः श्रिया चापि प्रपूजितः अनन्तविहगे साध्यैः अर्चितः सर्वदैवतैः तेषाम् अन्यतमो भूत्वा मोदते तत्र देववत्। एषु एषु च लोकेषु तिष्ठते कमलासनः तेषु तेषु देवस्य नित्यदासो भवेत् सदा। दासवत् पुत्रवत् तस्य मित्रवत् बन्धुवत् सदा अश्नुते सकलान् कामान् सह तेन विपश्चिता। इमान् लोकान् कामभोगः कामरूपेण सञ्चरन् सर्वदा दूरविध्वस्त दुःखलेशलवांसकः गुणानुभवज प्रीत्या कुर्याद्दास्यमशेषतः। इममेव परं मोक्षं विदुः परमयोगिनः काङ्क्षन्ति परमं दास्यम् उक्तम् एवं महर्षयः। हरेर्दास्यैकपरमां भक्तिम् आलम्ब्य मानवः इहैव मुक्तो राजर्षे सर्वकर्मनिबन्धनैः। इहैव मुक्तो राजर्षे सर्वकर्मनिबन्धनैः। यो वृद्धार्थ स्मृतिमा छ, उपनिषदमा पनि छ और पाञ्चरात्रका विभिन्न संहिताहरूमा पनि यही प्रकरण शब्दान्तर भए पनि अर्थ यही छ। पाठ मैले एउटा अध्याय गरेर भन्दैछु। अब हामीलाई कसले अनुग्रह गर्ने त, यो बाटोमा हामीलाई कसले लाने भन्दा आलवार आचार्यहरूको कृपा भयो भने हामी त्यहाँ जान पाउँछौँ, नभए गुरुको कृपा नभइकन बाटो देखाइदिने हामी अन्धा छौँ। अन्धालाई आँखा देख्नेले डोर्याएर लग्यो भने जहाँ पनि जान सक्छन् उनी गएका ठाउँमा, नभए सक्दैनन्। त्यस्तै हामी आलवार आचार्यहरूका परतन्त्र छौँ। उहाँहरूले कसरी देखाउनु भएको छ त्यस्तै पद्धतिले हामीले चिन्तना गर्नुपर्दछ। प्रातःकालमा उठेदेखि लिएर जतिखेर जतिखेर पनि हामीलाई भोक लाग्दछ त्यति बेर भोजन हामीले खोजे झैँ भोक भगवानको भोक लागे मात्र भगवान्ले लगिबक्सिन्छ। भोक पनि भगवान्कै हातमा छ, भगवान्लाई भोग दिएर लगिबक्सिन्छ। त्यस्ता पुरुषहरूका मध्येमा आलवारहरू हुनुहुन्छ हाम्रा। हामीले आलवारको प्रति कृतज्ञता प्रकट गर्नुपर्दछ। हामीले आलवारको चिन्तन गरेनौँ भने हामी आचार्यहरूका हुँदैनौँ। आचार्यहरूका भएर पनि अब आज हामीलाई आचार्य परम्परा असावसावित्या भगवतः, आफ्नो आचार्यदेखि लिएर भगवान तक परम्परालाई हामीले हृदयङ्गम गरेनौँ भने हामी वञ्चितै भएका हुन्छौँ। त्यसो भएको हुनाले संसारका जीवहरूलाई कल्याण होस् भनेर भगवान्ले नै वैकुण्ठमा भगवान राज भइबक्सिएको छ। वैकुण्ठमा राज भइबक्सिएको छ। भागवतमा, महाभारतमा, वाल्मीकि रामायणमा, अरू नाना विधका प्रकारका संहिताहरूमा, पद्मपुराण आदिमा बाक्लै गरी बताएको कुरो सर्टकटमा हाम्रा आचार्यका कृपाले एउटा नीलासुकम नाम गरेको पुस्तकको जन्म भएको छ यहाँ। त्यसैका आधारमा दुईटा शब्द यसले भन्दैछ। हामीलाई वैकुण्ठको वर्णन शरीर छोड्ने बित्तिकै मुक्ति हुन्छ भन्ने कति छन्। आफ्ना परम्परा अनुसार जसले जे भन्छन् त्यो उनका ठाउँमा ठिकै छ सबै, तर हाम्रो आचार्यहरू परम्परा अनुसार हामीले जुन परम्परामा अनुसन्धान गरेका छौँ, बसेका छौँ, त्यो भने अनुसार हामीहरूलाई भगवान्ले स्वीकार गर्नुपर्दा हुँदी कसरी गरिबक्नुहुन्छ त्यो पद्धति हामीले अपनाउँदैछौँ। भगवान्ले भागवतमा भगवान्ले शरीर छोडेर जाँदा हुँदी कहीँ जानु पर्दैन, यहीँ हुनुभएको छ भन्ने अर्थ पनि तपाईहरूले सुन्न पाउनुहुन्छ। तर विभिन्न प्रकारका परम्परा अनुसार, हाम्रा परम्परा अनुसार अर्चिरादि मार्गद्वारा परमपदमा मूल प्रकृति छोडेर पारी गएपछि मात्रै भगवान मिल्नुहुन्छ। मुक्तात्माले अनुभव गरिने अवस्थामा रहेका भगवान त्यहाँ नित्य रहनुहुन्छ। यो अकाट्य सिद्धान्त हो। अर्चिरादि परमपद मार्गद्वारा उहाँ जाँदछन् जीवहरू, अनि उहाँ गएपछि मात्र प्राप्त गर्दछन् भगवानको अनुभव। त्यस अनुसारले हामीले अर्चिरादि मार्गको अनुसन्धान गर्नुपर्छ, गर्दछौँ। अर्चिरादि मार्गको अनुसन्धान गर्दा अर्चिरादि मार्गमा कसले के बताइदियो त भन्दा हाम्रा आचार्यहरूले बताइदिइबक्स्यो। भागवतमा शरीर छोडेपछि पनि शरीर मिल्दछ भनेर बताएको छ। देह बिना केही पनि काम हुँदैन। देह बिना एउटा इन्द्रिय देह नभएको अवस्थामा मुक्ति हुन्छ भन्ने मन्त्र छ। मलाई अहिले आउँदैन भने बेला तेस्रो मन्त्र न इन्द्रिय छन् न शरीर छ, केही पनि छैन भन्ने मैले सम्झे बेला अहिले सम्झेको छैन, आएको छैन। त्यो श्रुति का अनुसार शरीरै हुँदैन भन्ने अर्थ गर्छन् कतिले। शरीर हुँदैन होइन, शरीर नभइकन मुक्तले पनि पुरुषार्थ प्राप्त गर्न सक्दैनन्। त्यसको अर्थ त्यस्तो हो, पढेकाले जाने हुन्छन्।
अशरीरं वा वसन्तं न प्रिया प्रियस्पर्शत।
अशरीरं वा वसन्तं प्रिया प्रिय न स्पृशत। अशरीरं वा वसन्तं, बिना शरीर बस्नेलाई मैले अड्किएको हलो अड्किएका ठाउँमा उकास दिने यिनै गुरुलाई भेट्छु, खोज्दछु, तर उहाँले भर्सक दुर्लभता अपनाउनुहुन्छ र मलाई अलिकति असन्तोष लाग्दछ। उहाँ भएका ठाउँमा मलाई सहायता मिल्छ, मैले अड्किया ठाउँमा हलो उकास दिनुहुन्छ, पुरै हलो जोत्न नसके पनि के अर्थ, अब गुरु भनेकैले सक्दैन भने अशरीरम वा वसन्तम एवा भने होइन, अशरीरम वा वसन्तम प्रियास प्रिय नस्पृशत। शरीर बिना बद्धावस्थामा जस्तै हामीले सुख दुःख भोग्दैनौँ। सुख दुःख कर्मका अनुसार बद्धावस्थामा भोग्नका लागि हामीलाई यो शरीर चाहिन्छ। प्राकृत वस्तु अनुभव गर्नका लागि प्राकृतै करण कलेबर चाहिन्छन्। अप्राकृत वस्तुको अनुभव अप्राकृत आत्माले अनुभव गर्नका लागि अप्राकृतै करण कलेबर चाहिन्छन्। यो अकाट्य सिद्धान्त हो। अस्प्रिया नस्प्रिया स्प्रियत भने अनुसार के हुन्छ त अब यहाँबाट शरीर छोडेर गएपछि शरीर मिल्दछ। मूल प्रकृति कहाँ हो? मूल प्रकृतिसम्म चाहिँ यहाँको शरीर चाहिन्छ। मूल प्रकृतिसम्म यहाँको शरीरले पुर्याउँछ र मूल प्रकृतिले छोडिदिन्छ। उपनिषदमा बताएका क्रम अनुसार यो एउटा पद्धति हो। तर भगवानको निर्हेतुक कृपा भयो भने अघि नै मैले भनिसकेँ, एउटा जानवरलाई, हात्तीलाई, गजेन्द्रलाई, गजेन्द्रको आरती सुनेर पहिले, गजेन्द्रको आरती सुनेर पहिले यजुम्सीको माग भयो र अहिले वैकुण्ठदेखि हरिभो सवारी, वैकुण्ठदेखि हरिभो सवारी, आदित्यको मण्डल यो उघारी, वैकुण्ठदेखि हरिभो सवारी, आदित्यको मण्डल यो उघारी, भने झैँ गरेर अर्चिरादि मार्गद्वारा गएर मूल प्रकृतिमा गएपछि यही भगवान्ले कृपा गरे पनि मूल प्रकृतिमा पुर्याए पनि मूल प्रकृतिमा पुगेपछि सकिएको हुन्छ प्रकृतिको शरीर, प्राकृतिक सकियो। अब त्यहाँदेखि उता जानलाई उताकै शरीर चाहिन्छ। भगवान् एकछिन चाहिँ यो आत्मा खाली हुन्छ। खाली भनेको तपाईँहरूले बुझ्नुभएकै छ, जान्नुभएकै छ। खालीका अर्थ दुईवटा हुन्छन्, एउटा खाली भने एक्लै, एउटा खाली भएको चाहिँ
केही नमिसिएको,
कुनैमा मिसिएको हो। दुईवटा अर्थ छन्। जीवात्मा खाली हुन्छ कहाँनेरि? प्राकृतिक शरीरले र प्राकृतिक इन्द्रियले जब तक विरजा स्नान हुँदैन तब तक खाली हुँदैन। विरजामा चोप्ने पौडी खेल्न विरजामा गइसकेपछि तिनीहरूले छोडिदिन्छन्, यताका प्राकृतिक इन्द्रियले पनि छोड्छन्, शरीरले पनि छोड्छ, अनि खाली हुन्छ। त्यतिखेर खाली भएपछि भगवान्का कृपाले मात्र, निर्हेतु खाली कृपाले भगवान्को अनुग्रह सहायता भएर यी प्राकृतिक वस्तुलाई लिएर तिरसम्म गइयो भने तिर पुगेर विरजामा चोपिएपछि यी यताका लगेका सबै बाहिर निस्किन्छन्, खाली हुन्छ जीवात्मा। जीवात्मा मात्र रित्तो। खालीको अर्थ तपाईँहरूले पढ्नुभएको छ नि, ए तिमीले दुध ल्याएको छौ होइन, के भाउ दिन्छौ? फलानु भाउ। खाली छ कि खाटी छ कि छैन भने खाली छ क्या, खाली छ, यहाँ केही मिसमास गरेको छैन, हामीले लङ्कु खोलामा पानी हालेका छैनौँ, त्यसै ल्याएका छौँ भन्छन् यहाँकाले। खाली भनेको अर्थ एउटा मात्रै खाली, त्यो मात्रै भन्ने अर्थ हुन्छ एउटा। अर्को चाहिँ अनि त्यहाँबाट खाली यहाँ खाली भइसकेपछि भगवान्का सङ्कल्पले पारिपट्टि पुगेपछि अभार करस्पर्श हुन्छ। अभार करस्पर्श भएपछि अनि पवित्र हुन्छ। खाली र पवित्र दुईवटा अर्थ हुन् त्यसका। वाली खाली, वारिपट्टि खाली भयो, अनि त्यहाँ वारिपट्टि भने नदीभरि खाली भयो, पारिपट्टि पुगेपछि पवित्र भयो। पवित्र आत्माले पवित्रै शरीरलाई भेट्यो। अनि त्यहाँबाट अगाडि लागेर हामीले अर्चिरादि मार्गको कथा अघि पछि सुने अनुसारले, आज त कथा सुन्न टाइम छैन, र त्यसरी मुक्तात्माले प्राप्त गर्नुहुन्छ। त्यो वैकुण्ठ कहाँ छ त? भागवतमा त छैन त। भागवतमा त वैकुण्ठको वर्णन कहीँ छ? यही कुरो श्रीमद् भागवतमा छैन भन्ने मान्छेहरू पनि धेरै पाइएलान्, तर भागवतमा छ। कहाँनिर छ त? श्रीयत्र रूपेण रुगाय पादयो, श्रीयत्र रूपेण रुगाय पादयो करोति मानं बहुधा विभूतिभिः।
युरुगाय पादयो करो युरुगाय करोति मानं बहुधा विभूतिभिः।
श्री यत्र भनेका जुन त्रिपाद विभूति वैकुण्ठ धाममा यत्र श्री जहाँ महालक्ष्मी हुनुहुन्छ त्यहाँ को को छन् त अरू? उरुगाय पादयो मानम करोति श्री। महालक्ष्मीले उरुगाय भनेका भगवानका चरणारविन्दमा अर्चना गर्नुहुन्छ महालक्ष्मीले, झुलामा झुलेर झुल्दै बस्दै। अनि दिदीहरू बहिनीहरूलाई चाहिँ तिमीले स्तुति गर, तिमीले अर्चनाको सामग्री जुटाऊ, तिमीले यो गर ऊ गर, मेरो स्तुति पनि गर्न आएका भौ र मेरो स्तुति नगर, महाराजीको स्तुति गरौँ भनेर। अनि त्यहाँबाट उरुगाय पादयो करोति मानम, मानम भनेको पूजनम, ध्यान दिएर सुन्नु यहाँ, पूजनम करोति प्रेङ्खम श्रिता, प्रेङ्ख भनेको झुला पिङमा बसेर, प्रेङ्खम श्रिता या कुसुमाकरा नुगै स्तुता, वसन्तका ऋतुलाई वसन्त ऋतुलाई सूचन गर्ने देवता देवी ऋतुहरूका अनुसारका वृक्षहरू जे जे लक्षण हुन्छन् तिनीले स्तुति गरिएका देवीहरू तिनका साथमा भएर स्तुति गर्नुहुन्छ।
करोति मानं
यिनको स्तुति सुन्दा वैकुण्ठका गन्धर्व पनि मक्ख पर्छन्, छक्क पर्छन् अरे। नीला आदिको स्तुति। श्रीयत्र रूपेणी उरुगाय पादयो करोति मानम बहुधा विभूतिभि भनेका श्रीभूनीलाभि।
करोति विभूतिभिः।
विभूतिको अर्थ व्याख्या गर्नुभएको छ हाम्रा आचार्यहरूले। श्रीभूनीलाभि सह, श्रीभूनीलाका साथमा करोति मानम पूजनम करोति। हो यही अध्यायले, सूत्रले, श्लोकले भने अनुसारले नित्य विभूतिमा, जुन नित्य विभूतिमा नित्य भगवान रहिरहनुहुन्छ, कसका साथमा? यिनै पार्षदहरू र देवीहरूका साथमा, देवताहरूका साथमा भगवान त्रिपाद विभूतिमा रहनुहुन्छ। त्यही कुरालाई हामीले नीला सुकममा संक्षिप्त गरेका छौँ। कहाँको अर्थ हो त यो भन्दा हाम्रा आचार्यले जससित हामीले दुई अक्षर श्रवण गरियो, उहाँले कथामा पनि र पढाउँदा पनि राजपञ्चाध्यायी आदिका प्रकरणमा यो मर्जी हुन्थ्यो। त्यही कुरो सुनेको कुरो त हो नि। कथा भनेको कौन था नै फलानु था भन्नुपर्छ, फलानु थियो भनेर। त्यसरी करोति मानम सब विभूति सह भने चाहिँ गरेर वैकुण्ठमा भगवानले एक दिन अवतार लिनलाई, लीला विभूतिमा आउनलाई भगवानलाई इच्छा भयो भने सल्लाह गरेर हामी कहीँ जान तयार पार्यौँ भने मातापिता तीर्थ लान तयार पार्यौँ, कल्पवास बसाल्न तयार पार्यौँ, गुरुलाई तयार पार्यौँ, चेलाले जसलाई पनि कसैले काहीँ परदेश लान खोज्यो भने उतै बसाल्न लान्छ कि ल्याउन लान्छ, त्यही अनुसारले आफ्ना परिकरहरूसित सल्लाह गर्छ, घरा जहानहरूसित, आफ्ना गुरुले शिष्यहरूसित, मातापिताले छोराछोरीसित सल्लाह गरेर जसरी जानुहुन्छ त्यस्तै वैकुण्ठमा एक दिन भगवान्लाई कृष्णावतार लिन इच्छा भयो। कृष्णावतार लिन इच्छा भयो। कथा लामा छन्, फुर्सद छैन तपाईँहरूलाई र म दगुरेको दगुरै छु, तर के गर्नु होसै हराउँछ कि जस्तो भएर दगुर्दा पनि पाइलो भेट्न सकिँदैन, त्यस्तो लामो छ। तर भगवान्लाई यहाँ आउन मन लागेको थियो, कसरी आउँछ? कसैले नबोलाई त आउन पाइँदैन। मलाई तपाईँ कहाँ टपरा ठोक्न जान मन लागेको छ, जाउँ जाउँ लाग्छ, नबोलाई कसरी जाउँ? ए गुरुजी तपाईँले भनिदिनुहोस् न त्यहाँ, मलाई त्यहाँ जान मन लागेको छ। जस्तै आज मलाई कथा भन्न मन लाग्यो, हेर्नु त यहाँ कसले बोलाएको थियो र मलाई? हरि भगवान्ले हाम्रा प्यारा भक्त तैँले जतिखेर पनि रातमाटिया कुरा गर्ने बित्तिकै जसको अनुहार सम्झिन्थिस् ती बुढा निमित्त पारेर आज केही भन्न भनेर भगवान्ले प्रेरणा गरिबक्स्यो र म यहाँ आएर आज बोल्दैछु। त वैकुण्ठमा भगवान्ले कृष्णावतारमा आउन मन भयो। अनि त्यहाँबाट एक दिन के गर्नुभयो, आफ्ना आफ्ना काम, श्रीदेवीले श्रीदेवीको काम, अघि श्लोक भनियो मैले भागवतको, त्यही श्लोकले बताएको छ कसले के के गर्छन् भन्ने कुरा। कथा भन्न यहाँ तपाईँहरूलाई समय नभएको हुनाले म दगुरेको हुँ। त त्यस्तै गरी अब सल्लाह गर्दा हुँदी भगवान्ले नीलादेवीलाई निमित्त पारेर, द्वारपाललाई निमित्त पारेर पूर्वपट्टिका बाहिरका द्वारपाल जय र विजय हुनुहुन्छ भने भित्रका कोठाका द्वारपाल सुखदेव आचार्य स्वामीजी हुनुहुन्छ, सुखदेव स्वामी हुनुहुन्छ, सुखदेव स्वामी बस्नुभएको छ भित्रका द्वारमा। तिनी द्वारपाल र नीला आमा उहीँ हुनुहुन्छ। अघि भनियो मैले भागवतका श्लोकमा नीला हुनुहुन्छ भन्ने। यद्यपि हाम्रा आचार्यहरूले अन्तै पनि बताइबक्सिएको छ, पाञ्चरात्र आदिमा जहाँसुकै नीलाको वर्णन छ, तर भागवतमा तिमीहरूले पढिरहनेमा चाहिँ बिर्स्या भए सम्झ भनेर भने हो कि कसो हो? त नीला आमा र सुखदेव द्वारपाल भगवानको संवाद हुनभन्दा पहिले भगवान्ले विचार गरिबक्सियो, यी नीलाको काम नाच्ने काम हो, अरू कसैले पकाउँछन्, कसैले खुवाउँछन्, कसैले मोसार्छन्, अब नीलालाई छल्नु पर्यो आज भन्ने विचार भयो भगवानको। र द्वारपाललाई बाहिर जा सधैँ जहाँनिर गएर नीलाले खानपिन गरिसकेपछि गएर भगवान्लाई आफ्नो नृत्यकला, जसले साहित्य नृत्य जान्दैन, जसले सङ्गीत जान्दैन, त्यो मान्छे त पुच्छर र सिङ नभएको गोरु हो भनेको छ। मानिसलाई भगवान कहाँ त्यस्ता कोही पनि हुँदैनन्, जानेका मात्रै हुन्छन्। त्यसो भएको हुनाले त्यही ढङ्गले नीलाले चाहिँ भगवान्लाई खुसी पार्नुहुन्थ्यो। नीला नआउनुभन्दा पहिले नै भगवान् बाहिर आउनुभयो र द्वारपाललाई भन्नुभयो, सुखदेवलाई भन्नुभयो, नीला आउँछन्, भगवान् महाराज कहाँ हुनुहुन्छ भन्दा भित्रै हुनुहुन्छ भने है भनेर सिकाएर भित्र नभएर बाहिरका अर्कै कोठा गएर भगवान् राज भयो। अनि नीला आएर सोद्धा आउँदी त्यसै भन्नुभयो, मालिकले सिकाएको भन्ने त हो नि।
मालिकले जे भन्नुभयो त्यही भन्नुभयो। आखिरी विचार भित्र गएर हेर्दा हुनुहुन्न रहेछ। नभएको थाहा पाएपछि ध्यान गरेर हेर्दा अर्को ठाउँमा गएर सिकाएर जानुभएछ। निलाले थाहा पाउनुभयो। अनि आएर ढोका भन्नुभयो, तिमी त कस्ता रहेछौ तोता जस्ता। तोतालाई कताबाट आयो बाजे भन्दा यताबाट आयो भन्दैन, उसले नि कताबाट आयो बाजे भन्छ। उहाँले सिकाएर जानुभएको छ। सिकाएको कुरा तिमीले भनेछौ, तिमीलाई तोताको शरीर मिलोस् आशीर्वाद दिनुभयो। शराब भन्छन् गुरुहरूले, शराब नभन्नु है, शराब भन्ने होइन, आशीर्वाद दिनुभयो। के गर्न त? भगवानको काम गर्नका लागि भगवानको ऊ भएर त निलाले तिनलाई तोता हुनुपर्छ भएर सुखदेव स्वामीलाई भन्नुभयो। अनि सुखदेव स्वामीले मालिकले जे सिकायो त्यही भन्यो चेलाले। तपाईँले के त्यसो भन्नुहुन्छ भने तपाईँलाई पनि मैले आशीर्वाद दिउँ, एकछिनको वियोग सहन नसकेर तात्नुभयो भने 100 वर्ष भगवान्सित वियोग हुनु परोस् लीला विभूतिमा गएर अझ तल भनेर उहाँले भन्नुभयो। अनि त्यति बेलै के भयो त? त्यति बेलै यतापट्टि एक थरीले यहाँ गोठालाहरूले भगवान्ले अवतार लिइसक्नुभयो, लिने बेला आयो। यता पूर्व जनकपुरमा गोपहरू थिए एक थरी, एक थरी वृन्दावनमा गोपहरू थिए। जनकपुरमा कुम्भ नाम गरेका गोपकी छोरी भएर निला आमा उहाँ गएर जन्म लिनुभयो। निला आमाले कुम्भ गोपकी छोरी भएर। अनि भगवान् कृष्ण चाहिँ उहाँ दाजु भन्नु भएन क्यार, नन्द बाबा कहाँ गएर कृष्ण चाहिँ अवतार लिनुभयो। अब सुखदेव कहाँ अवतार लिने त भन्दा सुखदेव चाहिँ सुखदेव को हो? सेवा गर्ने हो नि त। सेवकले चाहिँ मालिकले त उहाँ मालिक नि उहाँ अवतार लिनुभयो, मालिकले यहाँ अवतार लिनुभयो। त्यो उनको स्तुति गरेर खुसी पार्ने के सेवा गर्नुभयो त? स्तुति गर्ने। स्तुति गर्दा बढाइ गर्दा आफ्नै बढाइ त गर्न बेर लाउँदैन मान्छेले भने अर्काको बढाइ गर्दा के हुन्छ? भगवान्कै स्तुति गर्दा जति जाति लाग्छ त्योभन्दा बडा त यो लीला विभूतिको वैकुण्ठको वर्णन गर्दा, भगवान्का भक्तको वर्णन गर्दा बढी आनन्द आउँछ अरे। प्रशस्ति सा राज्ञो यद्यपि च पुरी कोश कथनम भने झैँ गरेर भगवान्लाई आनन्द लाग्छ अरे। भगवान्लाई आनन्द दिने ढाकर बोकेर जानु पर्यो भनेर हाम्रा सुकाचार्य स्वामीजीले त ढाकर बोकेर आइबक्स्यो, बडो ढाकर। त्यो ढाकर के थियो? एउटा पोखरीलाई लिएर आइछ, मानसरोवर लिएर आइबक्सेको। मानस सरोवर मनरूपी तलाउमा के लिएर आउनुभयो? सुकोक्ति लिएर आइबक्स्यो, श्रीमद् भागवत लिएर आइबक्स्यो। श्रीमद् भागवत भनेको के हो? अष्टाक्षरको व्याख्या हो। सबैले जाने भनेका छन् अष्टाक्षरको व्याख्या श्रीमद् भागवतलाई मनरूपी तलाउमा लिएर आइबक्स्यो सुखदेव स्वामीले। यहाँ आएर कहाँ अवतार लिनुभयो त? कहाँ अवतार लिने र नि कहाँ लिने अवतार भन्दा आउँदी सोध्न गए, कहाँ लिउँ अवतार भनेर। तिमीले त यहाँ पो लिनुपर्छ त अवतार त भनेर बताइदिए। त्यो अवतार बताउन कहाँ पद्मपुराणमा खोज्न गएको, पद्मपुराणमा यहाँनिर अवतार लिनुपर्छ भनेर लेख्या रहेछ। शङ्खचक्र लगाएका ब्रह्माजी थिए, भगवान्ले शङ्खचक्र दिनुभएको थियो। त्यस्तै गरी ब्रह्माजीले उनका छोराहरूलाई दिए। गर्दै गर्दै हामी तक आइआएका थिए घुमेर। त्यो परम्परा चाहिँ कहाँ झन्डिएको रहेछ भन्दा एक दिन पार्वतीले सम्झेकी थिइन्, सबैभन्दा ठुला पतिव्रतामा पार्वती पतिव्रता, फलाना फलाना भनेर पतिव्रताका नाम छन् धेरैका। त्यस्तै पार्वतीले, पतिव्रता पार्वतीले एक दिन भगवान् शङ्करलाई भगवानको ध्यान गरेर बसेको कस्ता शङ्करलाई देख्नुभयो अरे?
हस्ते क्षमाला हृदि रामतत्त्वं जिह्वाग्रभागे परराममन्त्रः यन्मस्तकं केशवपादतीर्थं शिवं
महाभागवतं नमामि। शङ्करजी महाभागवत हुनुहुन्छ भनेर भागवतमा अन्तिममा पनि बताएको छ, जतासुकै पुराणहरूमा पाइन्छ।
त्यस्ता शङ्करजीले के गर्नुभयो त? पार्वतीलाई एकान्त ठाउँमा लिएर गएर एउटा रुखा फेदामा बसेर वैष्णव धर्म भनेको के हो, वैष्णव धर्म भनेको के हो, कहाँबाट हो भनेर हाम्रा गुरुजीले अहिले एकछिन बताउनुहुन्छ। वैष्णव धर्मको वर्णन गर्नुभयो। यो वैष्णव धर्म यहाँबाट यसरी फलान ठाउँमा भएको हो भनेर। पार्वती सुन्दै बसे कि सुन्न बसे कि रुखा टोड्का चरौका बच्चरो हुर्किन लागेको रहेछ। अघि दिएको आशीर्वाद मिलोस् भनेर आशीर्वाद मिलेर अन्डाबाट निस्किने बेला भएको रहेछ। तलतिरपट्टि कथा सुन्न बस कि कथा भन्दै जाँदा हजुर हजुर अँ अँ भएर सही लाउँदै गएको कति बेर एक सेरा निदाउनु भएको छ। महाराजीले कथा भन्दा आँखा चिम्लेर भन्नुहुँदो रहेछ। भनेको भने भनिसकेर सम्झ्यौ भन्दा त उता नुदाइराखेकी छन्। हँ भन्ने उनका बोलीले कुन चाहिँ हो भनेर हेर्दा रुखा चरो रहेछ। चरो मार्छु भनेर जाँदा चराले जानेको थियो बाटो, त्यो चरो त्यही श्रीमद् भागवत 18,000 पुराण बोकेको चरो चाहिँ उडेर गयो। अब कहाँ गएर बस्दा बस्दा हुँदी मार्दैनन् त भन्दा व्याधाले पनि गर्भिणी आइमाईलाई मार्दैनन्, गर्भमा जानु पर्यो भनेर अरण्यका गर्भमा गएर बसे। अनि त्यहाँबाट 12 वर्ष लगभग 16 वर्षसम्म रहँदा पनि बाहिर आएन। द्वारकाधीशलाई भगवान्ले व्यासजीले प्रार्थना गरेर द्वारकाधीशको आज्ञा भएपछि अनि बाहिर आए। बाहिर आएर के भयो त? उनको छोरो भयो। छोरो हरायो मेरो त। यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातरा जुहाव भन्दै भन्दै छोरो हरायो भन्दै खोज्दै आउनुभयो। छोरो त अलिक चाँडो हिँड्दा रहेछन्, कता हरायो कता अलिक पर गएपछि त छोरा हरायो। ए छोरा ए छोरा भने पुत्रेती भन्न थाले। पुत्रेती भएर उनको कथा सुन्दै हुँदी पण्डित त बेहोस भएर यो चाहिँ आर्ष प्रयोग भन्न थाले। कतिले कतिले होस भएकाले यो दुइटै प्रयोग ठिक हो भने नभएकाले एउटाले आर्ष भनिदियो, एउटाले के भन्यो। त्यस्तो त्यो आत्तिएर कथा सुन्नेलाई त त्यत्रो वेदना भयो भने ऊ आफैलाई कति भयो होला। छोरो हरायो भनेर रोए। बाका मायाले छोराले कृपा गरे थाहा भएन। रुख पो बोले वास्तिर, रुखले बोले के भने त व्यासले? व्यासम समाहुस्तरवस्तमेनम व्यासम समाहुस्तरवस्तमेनम पुत्रो न तेयम सुकनाम पक्षी। सुकनाम गरेको यो चरो हो, तिम्रा छोरा होइनन्। यः कानने कोटर अन्तवासी तत्रैव यात सुखदेव सूरी। जङ्गलका टोड्का अवस्था थियो, त्यो उहीँ गएको हो, उहीँ गयो, अहिले छैन छोरो। रुखले भनिदिए उहीँ चाहिँ कहाँ गयो त? कसरी थाहा पायो तिमीहरूले? तिमीहरूले कसरी थाहा पायो? तिमीहरू रुखले कसरी थाहा पायो त्यो चरो हो भन्ने? हाम्रा एक दिन बास बस्न पाहुना आए। हाम्रा को बोल्दैछ अहिले? व्यासजी र रुख बोल्दैछन् है। रुखलाई व्यासजीले सोध्दैछन्, छोरो हरायो भनेका तिम्रो छोरो होइन भनिदिएपछि त मेरो छोरो कहाँ रहेछ पत्ता लगाउनु परेन, अनि कसको छोरो रहेछ जान्नु पर्यो। निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतद्रव संयुतम। पण्डितहरूले यो नभनिकन अगाडि जान्छन्, त्यो ठिक होइन। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। एक दिन हाम्रा व्यासजी, हजुरले सुन्नुहोस् राम्रो गरी, एक दिन हाम्रा एउटा पाहुना बास बस्न आए। पाहुनालाई बास दिनु पनि पर्छ, तर चोर हो कि डाका हो कि गतिलो साधु हो पहिले चिनेर बुझेर बास दिनुपर्छ। हामीले सोध्यौँ, रुखले भन्दैछन्, हामीले सोध्यौँ तपाईँ कस्ता पाहुना, कहाँ कहाँ हो, तपाईँको के थर हो, जात के हो, कस्ता हो, कता हिँड्या हो। उनको वृत्तान्त हामीले अलिअलि सोध्यौँ। सोद्धा हुँदी मैले के बताउँ र, मैले त जोसुकैलाई बताउने गरेको छैन यो कुरा भने पाहुनाले। यो त डाका रहेछ क्यार, जोसुकैलाई नबताएपछि त ठिक रहन्छ क्यार। को हौ र तिमी? म त अब तिमीले जे देखेका छौ त्यही हौँ। तिमीलाई कसले बतायो रुखले बोल्छ, रुखको छोरो फलाना छोरो होइन भन्ने कुरा कसले बतायो भन्दा हाम्रा पाहुना आएका थिए। पाहुना को आए? जसलाई तपाईँले खोज्दै हिँड्नुभएको छ तिनी पाहुना आए हाम्रा।
एउटा चरो आयो हाम्रा, चरो आयो रुखा टोड्का बस्न। त्यो चराले हामीलाई भन्यो, तपाईँ को हो भन्दाखेरि म चाहिँ चरो हुँ। कस्तो चरो हो तिमी? मन्त्रार्थ व्यासजीले शिवजीले पनि एकान्तमा पार्वती जस्ता पतिव्रतालाई पनि एकान्तमा बताएको, मैले जहिलेसुकै सबैलाई बताउने गरेको छैन भने हजुर भन्नुहोस् न, तपाईँका चेलै भयौँ हामी। लौ रुखले भने मसित, रुखले भनेपछि चेलै भयो भनेपछि त जसले जसको गुण लिन्छ त्यही हो चेलो। गुण लिएपछि अब चेलो भइसकिएपछि के हो त चेलो भन्दा, हेर निगमकल्पतरोर गलितम फलम सुखमुखात अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे रसिका, तिमीहरू त बडा रस चुस्न जानेका छौ नि। तिमीहरूले रस केले चुस्छ? जराले भन्छन् कतिवटाले, जराले भन्दैन, बोक्राले रस चुस्दछ र रोज तल माटामा भिजेको पानी बोक्राले चुसेर हाँगामा, पातमा, फलमा, फुलमा सबैतिर जसरी पुर्याउँदछन् त्यस्ता सारग्राही रहेछौ तिमी। तिमी सारग्राही भएको हुनाले तिमीलाई मैले बताउँदछु, हाम्रा आएका तिनी पाहुनाले बताएको हो भनेर निगमकल्प भनेर रसमालयम कहाँ के बताए त? भागवतमा भागवत बताए मलाई। भागवत भनेको के हो? रसो वै सह, रस भनेका भगवान, मा भनेकी लक्ष्मी, तिनको आलय भनेको बस्ने ठाउँ भनेको तिनलाई प्रतिपादन गर्ने ग्रन्थ, उनको हर हमेसा निवास गर्ने ठाउँ भनेको प्रतिपादन गर्ने ग्रन्थ के हो त त्यो? भागवतम, भागवत हो, श्रीमद् भागवत हो। त्यो श्रीमद् भागवत आफ्ना पोखरीभरि मानसरोवरभरि भरेर लिएर आएका तिनी सुखदेवको वृत्तान्त मैले जानेको हो भनेर रुखले बताइदिए। दङ्ग परे व्यासजी त। अनि त्यहाँबाट व्यासजीले त्यति भनेर गए। उतापट्टि सुखदेव स्वामी अब बालाई छोडेर बना गएथे, बना गएर लुकिराखेका थिए। एक दिन बाका चेलाहरू समिधा खोज्न जाँदा त जुन कुरो चाहिँ सबैभन्दा रसिलो गहिरो कुरो हो त्यो कुरो उनीहरूले बताए। त्यो सुनेर व्यासजीसित सुखदेवलाई आउन मन लाग्यो। सबैभन्दा गहिरो कुरो के थियो? जस्तै सबैभन्दा हाम्रा शरीरमा सबैभन्दा गहिरो के हो? पञ्चप्राण छन्। पाँचवटा प्राण छैन भने मरेको मुर्दा भन्छौँ हामीले, यो शरीरलाई फाल्न लान्छौँ, खाल्टा हाले पनि आगा हाले पनि। यो शरीरलाई जिउँदो बनाउने पाँचवटा प्राण हुन्। जसरी यो शरीरका आधार पञ्चप्राण छन्, पाँचवटा प्राण, त्यस्तै श्रीमद् भागवतका पाँचवटा प्राण भनेका रासपञ्चाध्यायी छन्। रासपञ्चाध्यायी छन्। रासपञ्चाध्यायी जसले बुझेन त्यसले मूल मन्त्रको अर्थ जानेन, द्वय मन्त्रको अर्थ जानेन। अर्को मन्त्र थियो के थियो? तिरुप्पावै र नाच्यार तिरुमौली, यसको अर्थ पनि जानेन। जसले जान्नुपर्ने नै जानेन, जसलाई थाहै छैन पाँचवटा प्राणले चाहिँ शरीरको रक्षा गरेका छन् भन्ने, त्यसको दुर्गति जसरी हुन्छ, विनाश हुन्छ, त्यस्तै गरी शरणागत भएका जीवले जसले नाच्यार तिरुमोली तिरुप्पावैको अर्थ जान्दैन, जसले रासपञ्चाध्यायीको अर्थ जान्दैन, जसले मेरा शरीरमा पाँचवटा प्राण छन् भनेका जान्दैन, त्यो नजानेकाले प्राणलाई आहुति दिन्छ त। बिहान बेलुका हामीले बिहान आए स्वाहा बेलुका आए स्वाहा त भन्छौँ नि, प्राणाय स्वाहा, अपानाय स्वाहा, उदानाय स्वाहा, बिहानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, यिनको पूजा हामीले गर्छौँ र पो हामी जिउँदा हुन्छौँ त। नरक जानेले पनि पहिले चाहिँ यसको खर्च, बाटो खर्च तयार गरिदिन्छन् र अनि बल्ल स्वर्गतिर लान्छन्। मोक्ष हुनेले त त्यतापट्टि पहिल्यै नै यही बाटो सवाएर चाहिँ अनि माथि जान्छन् र आफूले भेट्नुपर्ने जे हो त्यो भेट्दछन्। यो नजानी हुँदैन भनेर यसको त्यसको मुटु चाहिँ के रहेछ, यी तिनवटा ग्रन्थ रहेछ, यो चाहिँ नजानी हुँदैन भनेर उनले बताए। उनले बताएको कुरो यिनले जाने, यिनले जानेको कुरो रुखले भने। अब रुखले जवाफ दे भन्छन् पण्डितहरूले। रुखले जवाफ के दे? यो बताए, शरीर चाहिन्छ भनेदेखि पाँचवटा आहुति देऊ शरीरलाई, पञ्चप्राणको रक्षा गर। तिमीलाई वैकुण्ठ चाहिन्छ भने नाच्यार तिरुमोली र तिरुप्पावैको अर्थ जान। अनि गुरु चाहिन्छ भने गुरु नभइकन वैकुण्ठ पनि मिल्दैन। गुरु चाहिन्छ भने रासपञ्चाध्यायीको पहिले अर्थ जानेर अनि अरू शरीरको अर्थ जान। त्यति भएपछि तरिहालिन्छ, वैकुण्ठ जाइन्छ। यो कुरा मलाई गुरुले बताउनु भएको हो। यो अर्थ जसले मसिनो गरी जानो त्यसले भगवान्लाई जानो, गर्न केही पर्दैन, अरू गर्न नसके पनि नीला आमालाई र कृष्णलाई नीला सुकम नीला सुकम नीला सुकम भनिराख। अशुद्ध भयो नि त गुरु, के अशुद्ध भयो? नीला सुकम भन्दा त नीला सुकौ हुनुपर्थ्यो, दुई वचन हुनुपर्थ्यो, एक वचन कसरी भयो भन्दा नीलाश्च सुकश्च भन्दा दुई वचन हुनुपर्थ्यो, तर नीलाश्च सुकश्च तयो समाहार भन्दा समाहार द्वन्द्व समास हुँदा हुँदी एकपद भाव हुन्छ, सनुपुंसकम छ। अनि समाहारे द्विगु द्वन्द्वश्च नपुंसकम स्यात् नपुंसकलिङ्गम च समाहारमा भएको हुनाले एक वचन पनि हुन्छ। त्यो एकदम ठ्याम परेर एक वचन नीलासुकम भयो। यो नीलासुकमलाई मसिनो गरेर जसले जानो भने त्यसले बल्ल गुरुको अर्थ जानो। गुरुलाई पनि गुरु को हो नि त भन्दा आलवार गुरु अरे। तिमीले आलवारलाई देखेको थियौ, एक दिन आलवारलाई वैकुण्ठदेखि हरि आज आए, वैकुण्ठदेखि हरि आज आए, सठारीलाई सठारी छोरो मजाले जमाए, सठारी छोरो मजाले जमाए। हरि भगवान कहाँबाट आउनुभएको थियो? सठारी छोरो पाउनुभयो अरे, गजब भयो आनन्द। कहाँ आयो त सठारी छोरा भन्दा श्रीरङ्गममा अरे। श्रीरङ्गम भनेको कस्तो हो त भन्दा श्रीरङ्गम भनेको अब सबैले जानेको छ, यस्तो हो। जहाँ हाम्रा गुरुजी रामानुज स्वामी पनि गएर सङ्कुचित भएका मार्गलाई फराक गराइदिनु भयो। त्यो मार्गलाई वारिपारी सबैतिर पुग्ने गराएर चारैतिर पुग्ने गराउनु भयो। जुन मार्ग फैलिँदै फैलिँदै नेपालमा तक आयो, वृन्दावन भएर नेपालमा तक आयो। नेपालमा आएर गैँडाकोटमा श्री हरि भगवान्ले अघि हाम्रा दिवङ्गतलाई अर्चिरादि मार्ग भन्न जहाँबाट थालिएको थियो त्यही ठाउँमा आएर मालाकार भयो र मालाको रूपमा श्री वैष्णव सनातन धर्म कहाँबाट जन्मिएको रहेछ, घुमेर घुमेर गएर उहीँ आएर मालाका रूपमा भएर बाधुल वंशी गुरु आज आए, बाधुल वंशी गुरु अत्र आए, यही आए, उनीले आए, यही उनी आएका थिए, उनी आएका ठाउँमा अरू पनि आए, देखासिकी गरे अरे, सबैले प्राप्त गरेर आज चाहिँ मालाकार भएको नीलासुकमको अर्थ जानेर सबै मन्त्रार्थको सारांश जान्ने अधिकारी भएर त्यो ग्रन्थको खोजी गर्ने कोही भयो भने तिनीलाई अवश्य भगवान्ले लानुहुन्छ। तिनीले नीलासुकम नीलासुकम भने पुग्दछ बरु। सम्झिन चाहिँ अनुहार सम्झिनुपर्छ। नीलासुकम पुस्तकमा अनुहार छ, त्यति अनुहार सम्झिएर नीलासुकमलाई सम्झ, वैकुण्ठ आओ सबै भनेर भगवान्ले भन्नुभएको छ। त्यसको विवरण मैले यहाँ बतुराको कथा भनेको कुरा तपाईहरूलाई भित्र लागोस् नलागोस्, तर एकजना हुनुहुन्छ भित्र लागेर सम्झने व्यक्ति हाम्रा नजिकै अहिले अलि टाढा हुनुहुन्छ। उहाँले उहाँका र यसका एउटै गुरु हुनुभएको हुनाले यसले भनेका कुरा उहाँका हृदयले प्राय गरी सम्झने गरेको छ र मेरा अभावमा उहाँद्वारा सुनेदेखि यो कुरा बाँकी रहे पनि पुरा हुन्छ। कसैका हृदयमा भोक लाग्यो भने खर्च उत्तिखेरै मिल्छ, भोक लागेन भने मिल्दैन। यति भनेर श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको प्रत्यक्ष कुन हो? यो हो।
एकछिन उयोमा टाइम लाग्छ है।
खर्च उत्तिखेर भगवानको।
खिर वाले छैन।
एकछिनपछि। जय श्री।